त्यो इटर यहाँ पाउँछ नि मिनरल वाटर, त्योभन्दा दामी।
इटहरीमा मात्रै पाउँछ त।
होइन क्या, उता पाउँछ नि होइन, त्योभन्दा राम्रो पानी क्या।
Hello guys, welcome to our blog. आज चाहिँ हामी के अरे, आज हामी हलेसी जाँदैछौँ। तपाईँहरूले थम्बनेलहरू देखेर थाहा पाइसक्नुभयो होला। हामी हलेसी जाँदैछौँ। म, मम्मी, सानी आमा, मम्मी
जाने हो, हामी जाने हो।
अब हामी हलेसी गएको पनि देखाउँछौँ अहिले गएर है।
त्यो हिँडेर सासु बनाइदिनु पर्दैन, यस्तो ड्याममा बनाइदिनु।
भोलि आएर सुत्ने हो कि भनेर फेरि।
तिमी पछि गर ल, कति गर तिमी। अनि घुम्न जानुपर्छ नि त हामी।
जुम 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 जुम।
चाहिँ गाडी आइसकेको छ होइन, अब हामी जाने। कस्तो लागिरहेछ रेडी हुनु?
दिदी बेस्ट हो।
कहाँ पर्छु आए आए आए, आज हामी हलेसी गएको।
हेलो हेलो,
अब चाहिँ हामी आफ्नो निवासबाट चाहिँ अब प्रस्थान हुँदैछौँ हलेसीको
हलेसी जाँदै यात्रा सफल रहोस्, राम्रो होस्।
ल ल ल, जय शम्भु।
जय शम्भु, ओम नमः शिवाय।
खाटखुट भएर बसिरहेको छ यिनीहरू। चाहिँ बाल्टार भन्ने ठाउँमा, बेलटार हो, ए बेलटारमा आइसक्यौँ।
हेलो, बाल्टार होइन बेलटार। बेलटार भन्दैछ। के अरे बाटो चाहिँ दामी छ होइन, राइड हान्ने टाइपको छ। नेक्स्ट टाइम होइन, राइडमा आउनुपर्छ एकछिन ट्याक्क।
राइड पनि आउनुपर्छ, नेक्स्ट विक आउनुपर्छ।
नेक्स्ट विक होइन, कहिले हुन्छ हुन्छ नि, त्यो त भने जस्तै हुँदैन।
नेक्स्ट विक आउनु नेक्स्ट विक एकचोटि भनिसकेपछि भइहाल्छ क्या।
जहिले हुन्छ तहिले आउने हो,
नेक्स्ट विक आउनुपर्छ।
तर राइडमा आउने टाइपको त आउनुपर्छ नि।
दामी यो लोकेसन दामी रहेछ नि त।
त्यहाँ मेरो डन्डीफोर आएर होइन कस्तो भएको छ अझै।
ए हामीसँग भाइ पनि छ, हाम्रो जिग्री अङ्कल। के भन्न चाहनुहुन्छ?
म ठिकै छ, यात्रा राम्रो छ, बेलटार आइपुग्यो, मौसम पनि ठिकै छ, यात्रा ठिकै छ।
अँ अँ ठिकै छ। पिसी खान आउँछु। गाडीको चाहिँ देखाउन सक्दिनँ किन गाडीमा बोल्नै सकिनँ, त्यो ओभर रिङ्गटा लाग्यो, माते माते जस्तो भयो। अनि त्यो जहाँ जहाँ गाडी आउँछु त्यहाँ त्यहाँ मात्रै देखाउँछु। गाडीमा चाहिँ त्यो मोबाइल फेस गर्नै सकिनँ क्या, रिङ्गटा लाग्यो। अनि हामी चाहिँ अलिकति नेचर कल आएर दिएको है त, हल्का दिएको है। ल अब हामी चाहिँ जाँदैछौँ
गएर बस्नु उता सरेर क्या, हो त्यसरी हो।
बेलटारबाट। रेडी भइरहेछ नि, यहाँ चढ्दै हुन्छ अङ्कल पनि।
मोबाइल साटासाट भएको छ है।
यसो गरेर यसो गरेर
आमा रमाइलो भइरहेछ?
हजुर, रमाइलो
रमाइलो भएको छ नि आमालाई।
छोरा नाति सबै छोरीहरू ज्वाइँहरू सबैजना यहाँ
त्यही त अनि छोरीहरूसँग
यहाँको पानी कता राख्यो?
दिदी, कति रमाइलो भयो,
खाइसक्यो
हो त नि।
रमाइलो भइरहेछ।
के अरे
हजुरआमाले मिस गरिहाल्नु भयो, बिरामी हुनुहुन्छ हजुरआमै। बिरामी नभएको लिएर आउँथ्यौँ हजुरआमालाई पनि।
खुट्टाले दिएन हजुर मम्मीलाई।
ठिकै छ, यस्तै हो अब।
We miss you हजुरआमालाई।
ज्ञान कुमारी हजुरआमा
Miss you.
मोबाइल
मिस you.
ज्ञान कुमारी हजुरआमा मिस you.
मोबाइल कता
यहाँ छौ, यहाँ
Love bird.
जाउँ जाउँ जाउँ
ल
निकालौँ आफै।
हामी चाहिँ खाजा खानलाई रोकेको छौँ।
के खाने जाउँ न।
खाजा चिउरा, नेपाली स्टाइल चिउरा, सिउरा चिउरा केराहरू दामी ठाउँ चाहिँ बब्बाल रहेछ। यहाँ राइड चाहिँ हान्नै पर्ने हुन्छ है।
राइड आउनु बिसाउँदै बस्दै हिँड्ने राइड यो बाटो फिक्स्ड हो।
टक्क हुन्छ। अब खाजा खाने चिउरा चिउरा सिउरा केरा सेरा के के हुन्छ। लगाएर
हाम्रै लागि बनाएको जस्तो।
लोकेसन।
हाम्रो खाजा, मर्निङको खाजा,
कहिले भ्याउने उहाँ बनाउन बिहान?
बिहानको ब्रेकफास्ट। लु खाजाहरू पनि खाइयो। लोकेसन चाहिँ दामी रहेछ। यो बेल्टादेखि अलिकति माथि नभए खाजा चाहिँ खाइयो। अब सिधै फेरि माथि पुगेर अनि अब कहाँ गएर रोकिन्छ त्यहाँ गएर फेरि देखाउँछु हामी कहाँ कहाँ पुग्यौँ भनेर। यो लोकेसन पनि दामी छ। खाजा खा टोलीहरू। Okay, see you. Natural water.
ल दिदी भनिदिनु त, पहाडको कलकल चिसो पानी कस्तो छ?
पहाडको पानी कस्तो मिठो कि त्यो इटरीमा पाउँछ नि मिनरल वाटर, त्योभन्दा दामी
कलकल प्यासनेट नि।
इटाईमा मात्रै पाउँछ त।
होइन क्या? उता पाउँछ नि होइन, त्योभन्दा राम्रो पानी क्या,
हो, ए कस्तो मजाले बिना ढाक्का राखेको रहेछ नि त
साह्रै मिठो। हेर न मूल खोलेर आएको कस्तो मजाको पानी।
अनि हेर्नु न ढुङ्गा ढुङ्गाबाट कहाँ चेप चेपबाट कसरी निस्केको छ अनि
उम्रेर आएको पानी हो।
यस भएन होला।
यस्तो पानी
यस्तो पानी खान्छ भन्नु
अँ
कस्तो मजाले राखेको।
न केही रोग लाग्छ न
यहाँबाट खिच न, यहाँबाट कस्तो मूल फुटेको पानी हेर त।
ए यहाँ यताबाट आएको रहेछ नि त। ए दामी।
त्यस्तो राम्रो
लु अब कति 2 घन्टा लाग्छ होला अब? 2 घन्टामा डेस्टिनेसन पुगिन्छ अब।
अब मम्मीले त्यो पानी खानुभयो नि, अहिले जिउ चङ्गा।
अब हेल्दी फुल हो।
कस्तो लाग्छ होला भन्नु?
राम्रो भइरहेछ, मजा आइरहेछ। यस्तै हो, आउन मन लागिरहेको थियो, आउन आइयो थियो।
मजा आएर
तर बाइकमा यो बाटो आएको भए चाहिँ इजी नै हुन्थ्यो त, तर गाईघाटको बाटो राम्रो छ अरे त।
मरिन्थ्यो हो।
बाइकमा आएको भए त हेरेर उताबाट आइहालिन्थ्यो नि त।
ल ल ल पुरिन्छ, तर मजाले सेफ्टी भएर आयो भने चाहिँ हुन्छ।
अर्को बाटो आयो भने त आउन चाहिँ होइन।
ल अब उतै पुरा माथि पुगेर देखाउँछु, बाटो खराब छ भन्नु त।
के हुन्छ अरे पानीमा भन्नु त?
पहिले दाइ र म उहाँ काठमाडौँ गयौँ। काठमाडौँ जाँदाखेरि उहाँ जिरीको बाटो गएका, अनि त्यहाँदेखि जिरीबाट ओल्ला डाँडाबाट हेर्दा जिरीमा आएर बस्ने बस पारेको रहेछ।
अँ अँ
त्यहाँबाट माथि ऊ त्यही हो गाडीको माइली भन्नु दाजुले।
अँ
त्यसो भए त्यसले त्यत्तिकै हिँड्छ, त्यसले घाँस खान्छ दाजु भन्यो मैले।
गाडीले घाँस काट्ने
अँ
अनि
भरे हेराउली न,
के खान्छ रहेछ होइन
भरे हेराउली न भन्नुहुन्छ।
भन्नुभयो।
अनि बेलुका अनि भरे बासवान ठाउँ पुग्यौँ। अनि गाडी भएको ठाउँ पुग्दाखेरि त्यति घाँस पनि आउँदैन, गाडीको गाडी बसेको बसै, गाडीको गाडी बस्छ। भोलिपल्ट चढ्ने बेला डरले झन्डै मऱ्यो म। भरे त हिँड्दा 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 मजा भयो। भरे त कहाँको पेट्रोल मडी तेल हाल्दो रहेछ के हो घाँस। दाजुले हँसाएर मारिहाल्नु।
ल हामी चाहिँ रोयल होटलमा आइसक्यौँ। रोयल होटलमा आइसक्यौँ। चाहिँ होटल हो। अनि के अरे के भयो? पानी पानी यहाँ छैन त, चिसो बोतल पानी लिनु गएको अरे। कस्तो हो बहिनी? Over tiring. ल हामी गुफा सुफा गएर देखाउँछौँ त। ल फाइनल्ली
हामी चाहिँ आइसक्यौँ। हामी चाहिँ टुरमा गुफा घुम्न जाँदैछौँ।
जाँदैछौँ अब गुफाहरू टुर सुर चाहिँ हलेसी मन्दिर आइसक्यौँ।
मन्दिर चाहिँ
अब हामी एउटा गुफा घुम्न जान लाग्दैछौँ। त्यो गुफा चाहिँ ठुलो छ अरे। पहिले पनि आउनु त आएको, तर सानोमा आएको, त्यस्तो साह्रो याद छैन। अब let's see कस्तो छ है।
दाइहरूले उयो गरेर ल्याउनु भएको अहिले नै
त्यही हो क्या, मान्छेहरू अगाडि नै आएर मेन गरी यही हेर्छन् क्या सुरुमा। खुजुरा छ नि होइन? छ कि छैन खुजुरा?
त्यो चढाउन ओर्न के त्यो टिकट जान्छ
होइन, त्यो छिर्नको लागि। ला हो मनोजे
ठ्याक्कै बिस रुपियाँ
हमेसा आउँछ एउटा
भयो त।
यो
अनि भयो छोड्दो। अहिले भोलि भोलि गर्नुपर्छ, अहिले फेरि
भोलि पनि आउने क्या, आज हेर्न मात्रै आएको कस्तो रहेछ भनेर।
चोखेकै छैन।
चोकिएकै छैन, के गरेको छैन।
ल यो डेन्जर छ नि त।
सही रहेछ त यार।
तरिका यो हो नि त सही, चमेरा हान्ने छ नि त।
महेन्द्र गुफा छिरे जस्तै भयो क्या तिमीलाई।
कहाँ अरे,
महेन्द्र गुफा थियो नि त उता पोखराको, त्यसरी छिरे बत्ती छैन
कहाँको? ए अँ साँच्ची त्यहाँ त बत्ती छैन नि त फेरि, अझ बत्ती पनि छैन त्यहाँ।
यसको यो भित्रको हिस्ट्री कस्तो
जय शम्भो।
हौ। तर आज एक रात हेर्नुपर्छ सबै कुरा। को भएको अहिले चाहिँ
यस्तो होइन क्या, मैले जहाँसम्म सुनेको भगवान् शिवजीले चाहिँ त्यो गुफा फोडेर निस्केको छैन हो, त्यो चाहिँ त्यही भन्छ सुनेको क्या मैले चाहिँ।
यो त यो गुफा फोडेर निस्केको।
अँ समथिङ के गर्दाखेरि भागेको हुन्छ नि शिवजी, हो त्यो चाहिँ यहाँबाट चाहिँ फोडेर निस्केको अरे क्या। ए बाफ्रे,
सोद्धा हुन्छ नि।
जानु चप्पल खोल, चप्पल सोधौँ न नुडो है।
अनि शिवजीको भनेपछि त नि अर्कै भयो थाहा पाइसक्यो।
मिक्स
हिस्ट्री चाहिँ के हो यहाँको?
पैताला इतिहास
मतलब पहिलेको इतिहास चाहिँ के थियो यहाँको?
म यो आउने
हजुर।
ओ त हेर्नु, ओ त फोटो म ढोका लाग्ने के फोटो खोज्नु
अँ देखेँ देखेँ, यो चाहिँ पैताला रहेछ।
शिवको टुप्पो ओ त तल
कुन अरे?
ए अँ अँ
हजुर हजुर,
लिङ्ग शिवको लिङ्ग। ए अँ
झन् शिवलिङ्ग हो नि त यार।
ए तर कस्तो शिवजीको लिङ्ग अँ त्यो
उहाँहरूको के हो?
अनि यो चाहिँ खुट्टा पहिला त साँच्चै पहिला जस्तो छ है त्यो पाइलै होला, पाइलै त हो नि त।
महादेवको लिङ्ग,
महादेव खोल।
शिवको लिङ्ग यता छ नि,
हजुर।
निस्केर यता आयो भन्थ्यो नि पहाड, अर्को पहाड थियो नि।
गुफा अनि त्यो गुफाको कहानी फोडेको यहाँ त्यहाँ भन्दा कस्तो कस्तो इतिहास कस्तो हो क्या, त्यो बिलिफ क्या सम्झिने।
त्यो त उता
उतै दिदीलाई देखा न, दिदीलाई नै देखा न,
भनाइ के छ भनेर खोजेको नि यहाँ।
के अरे शिवाजी के अरे राक्षसले चाहिँ शिवाजीलाई उता त्यो पारीबाट लखटेर अनि यता यो तल निक्लिन खोजेका, त्यहाँ भएन, त्यहाँबाट फेरि माथिबाट निक्लेर यताबाट भङ फोरेर तल झरेका क्या,
ब्याकबाटै गर्न।
तल झरेका छ भङ फोडेर।
तल झरेका तलबाट छिरेर माथि निक्ल्यो, माथिबाट फेरि यता अर्को दुलाबाट यता पसे क्या।
ए
ए मेन
अर्को दुलो पनि छ त है।
तथास्तु दियो, के दियो? म जसको टाउकोमा हात हाल्छु त्यो भस्म हुनुपर्छ भनेपछि महादेवले दियो। अनि महादेवलाई नै ट्राई गर्नु खोज्यो उसले। अनि त्यो भएर त्यो महादेव भएको ठाउँ चाहिँ स्पेसल छ त्यहाँ। अनि भित्र त्यहाँ अब भित्र छिरेपछि गुफामा यसो आकाश फटेर त्यो निक्लिएको छ। अब तपाईँहरूलाई थाहा छैन यो कुरा। त्यहाँ बस्ने मान्छेलाई महादेवको पाइला कहाँ छ भनेर त्यहाँ सोध्नु, ठ्याक्क देखाउँछ अनि हेर्नु हो।
देखियो हामीले त, देख्यौँ, हामीले त देख्यौँ।
सेम छैन त पाइला
पाइला जस्तै छ।
पाइला छ यहाँ, भिडै छ।
जस्तो होइन, पुरै पाइला हो नि, 1.5 मिटर जतिको छ।
कत्रो छ त बाहिर छ त्यत्रो छ।
बड़े अच्छे लगते हैं ये धरती, ये नदियाँ, ये रेना और तुम।